नमस्कार, मेरो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई यस जीके च्यानलमा स्वागत गर्दछु। र आज म एउटा एसर ल्यापटप फर्मेट गर्दा कसरी बुट अप्सन मिलाउने भन्ने विषयमा आज एउटा भिडियो सेयर गर्दैछु। र यो मोडलको ल्यापटपमा अहिले देखाउने भिडियो यो मोडलको ल्यापटपमा नर्मली अरू ल्यापटप जस्तो अप्सनहरू छैन। यसमा एउटा फरक टाइपको अप्सन यो ल्यापटपमा छ, जुन भिडियो हजुरहरूसँग सेयर गर्दैछु। Acer Aspire A314-32-C7YV अथवा model number Acer Aspire A314-32-C7YV, model number N17Q4। अब एसर एस्पायर यो मोडलको ल्यापटपमा हामीले बुटमा जाँदा यानि अपरेटिङ सिस्टम लगाउँदा बुट गर्दा हामी बुट अप्सन कसरी बायोस सेटअपमा बुट अप्सन कसरी मिलाउने भन्ने विषय आज हामी सेयर गर्दैछौँ। र यो मोडलको ल्यापटपमा अरू ल्यापटप जस्तै नर्मली F12बाट बुट हुँदैन, बुट अप्सनहरू जाँदैन। जस्तै अब अरू ल्यापटपहरूमा F12 अथवा बायोस सेटअपमा गएर हामी जसरी बुट अप्सन हामी मिलाउँछौँ त्यसरी हाम्रो यो एसरको यो मोडलको ल्यापटपमा नर्मली त्यो तरिकाबाट बुट मेनु मिल्दैन, बुट अप्सन मिलाउन सकिँदैन। भने यसको लागि एउटा फरक तरिका छ। आज म हजुरहरूसँग यो भिडियो सेयर गर्दैछु। अब फर्स्टमा मैले अन गरेँ। अन गर्दा हेर्नु F12बाट डाइरेक्ट बुट मेनुमा जान्छ। हेर्नु अब बुट अप्सनमा हाम्रो अब यहाँ पेन ड्राइभ यदि हामी डाइरेक्ट अहिले के गर्यौँ F12बाट डाइरेक्ट बुट मेनुमा गएको छौँ र यहाँ पेन ड्राइभ हामी लगायौँ भने अब पेन ड्राइभ पनि यहाँ देखिनु पर्ने हुन्छ। भने अब हामी एउटा पेन ड्राइभ लगाउँछौँ। यो हाम्रो विन्डोज 10 को pen drive, bootable pen drive हो। अब यो पेन ड्राइभ हामी के गर्छौँ, यो ल्यापटपमा एट्याच गर्छौँ, लगाउँछौँ। अब यो यहाँ लगाइसकेपछि हामी एकचोटि फेरि हामी यसलाई रिस्टार्ट गर्छौँ। रिस्टार्ट गर्दाखेरि control alt delete थिच्दाखेरि हाम्रो रिस्टार्ट हुन्छ। अब फेरि मैले बुट अप्सन पेन ड्राइभ लगाइसकेपछि हामी F12बाट बुट अप्सनमा जान्छौँ। F12बाट हामी डाइरेक्ट बुटमा जान्छौँ। अनि हामी अब यसमा के देख्छौँ, पेन ड्राइभ लगाएको देखियो। अब यहाँ हामीले पेन ड्राइभ लगाइरहेछौँ। पेन ड्राइभ लगाउँदा यो यहाँ पेन ड्राइभ पनि देखियो। अब यसबाट हामीले बुट अप्सन चुज गर्दा अब यो भनेको हार्ड डिस्क हो, हार्ड डिस्कबाट बुट हुने, यो भनेको युएसबीबाट बुट हुने। अब यसबाट हामीले इन्टर गर्दा सेक्युरिटी बुट फेल भन्छ। अब यो सेक्युरिटी बुट फेल भन्नुको कारण के हो त? अब एउटा कारण हुन्छ पेन ड्राइभमा सफ्टवेयर ड्यामेज हुनु, यानि पेन ड्राइभ बुटेबल नहुनु, यानि बुट अप्सन उसले नभेट्नु हो। वा सेक्युरिटी बुट फेल भन्नु भनेको बुट फाइल उसले भेटिएको छैन भन्ने बुझ्नु पर्यो। तर अब हामीले यो पेन ड्राइभ हाम्रो सही छ, ओके नै छ, यसमा यो बुटेबल विन्डोज 10 को बुटेबल पेन ड्राइभ नै हो भने अब यो यसको कारण बायोसमा सेटअप, बुट सेटअपको कारणले गर्दा यो सेक्युरिटी बुट फेल देखाएको हो। अब यसको लागि हामी बुट अप्सनमा गएर, बायोस अप्सनमा गएर बुट मेनुलाई मिलाउनु पर्ने हुन्छ भने अब हेरौँ, फेरि मैले कन्ट्रोल अल्ट डिलिट, कन्ट्रोल अल्ट डिलिटबाट रिस्टार्ट गर्दैछु। रिस्टार्ट गर्दाखेरि फेरि मैले F12बाट बुट मेनु निकाल्दैछु। भने हामीले अब देखिएका छौँ जस्तै हार्ड डिस्कको बुट, हार्ड डिस्क, अब हार्ड डिस्कबाट बुट गर्ने कि पेन ड्राइभबाट बुट गर्ने भने यो पेन ड्राइभ त देखाइरहेछ, अलरेडी पेन देखाएको छ। तर अब चाहिँ हामी यसमा बायोस सेटअपमा गएर हामीले बुट अप्सन मिलाउनु पर्ने हुन्छ। भने त्यो बुट अप्सनमा जानलाई हामीले के गर्नुपर्छ, F2बाट हामीले बायोस सेटअपमा जानुपर्ने हुन्छ। भने फेरि कन्ट्रोल अल्ट डिलिटमा इन्टर रिस्टार्ट गरेर हामी अब F2मा जान्छौँ। मेरो भिडियो हेर्ने साथीहरू, मेरो भिडियो मन परेछ भने प्लिज लाइक सेयर कमेन्ट गर्नुहोला र यदि यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोला। र यो भिडियो मैले बनाउनुको उद्देश्य नै मैले जानेका, मैले नयाँ अप्सन, नयाँ फल्ट भेटिएमा भिडियोहरू सेयर गर्दैछु र जति हजुरहरू मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुन्छ त्यति नै मलाई पनि भिडियो बनाउने हौसला मिल्नेछ। अब यसमा हाम्रो के निस्क्यो, बायस अप्सन निस्क्यो। अब यो बायस अप्सनमा हामीले यहाँ अप्सनहरू दिएको छ। अब यो अप्सनहरू कुन अप्सन हामीले चेन्ज गर्दा यो ल्यापटपमा बुट हुन्छ भन्ने आज हामी यो भिडियो सेयर गर्दैछु। भने अब यहाँ देखाइरहेछ information, main, advance, security, boot, exit. अब इन्फर्मेसन मेन एडभान्समा अब यहाँ हेर्नु, यहाँ सबै मिलिरहेछ। अब हामीले यो सेक्युरिटी बुट हामीले पेन ड्राइभबाट बुट गर्दा सेक्युरिटी बुट फेल बनेको थियो भने अब बुट अप्सनमा हामीले सेक्युरिटी बुट इनेबल गरेछ। यो इनेबल गर्नुको कारण के हो, जो कोहीले पनि जथाभावी विन्डोज इन्स्टल गर्न नसकियोस् भनेर एउटा सेक्युरिटीको अप्सन हो यो। पनि हामीले अब नर्मली विन्डोज हाल्दा, विन्डोज लगाउँदा भने यो अप्सनलाई इनेबललाई हामीले के गर्नुपर्छ, डिसेबल गर्नुपर्छ। जबसम्म यो सेक्युर बुट डिसेबल हुँदैन तबसम्म हाम्रो पेन ड्राइभबाट बुट हुँदैन। भने अब यो डिसेबल कसरी गर्ने त? अब नर्मली हामीले अब यो सेक्युर बुट गर्नलाई हामी अब हेर्नु यो हाइलाइट त हुन्छ तर इनेबल अप्सन हाइलाइट हुँदैन। अब जबसम्म यो हाइलाइट हुँदैन तबसम्म यसलाई अप्सन चेन्ज गर्न सकिँदैन। अनि अब यहाँ मुनि अप्सनहरू पनि केही देखेको छैन, त्यो चेन्ज गर्नलाई केही अप्सन यहाँ देखाएको छैन। अब अप डाउन के रहेर लेफ्ट राइट मेनु कि लेफ्ट राइट बटन छ, F6, F7, F5, F6 change value छ, चेन्ज गर्न मिल्दैन। अब F5, F6 गर्दा पनि हाम्रो यानि माथि हाम्रो हाइलाइट जबसम्म हाइलाइट हुँदैन तबसम्म हामी चेन्ज गर्न सक्दैनौँ। यानि यहाँ अप्सनहरू पनि कुनै दिएको छैन। भने अब त्यो हाइलाइट गर्नलाई, त्यो अप्सनलाई हाइलाइट गर्नलाई हेर्नु त मैले अप डाउन एरो की गर्दाखेरि हार्ड डिस्क र पेन ड्राइभमा मात्र हाइलाइट हुन्छ भने सेक्युर बुट हाइलाइट हुँदैन। अब यसको लागि एउटा एकदम इम्पोर्टेन्ट यो ल्यापटप, यो मोडलको ल्यापटपमा एकदमै इम्पोर्टेन्ट अप्सन छ यो, जुन म यो भिडियो हजुरसँग सेयर गर्दैछु। अब यसको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, त्यो सेक्युर बुट इनेबलबाट डिसेबल गर्नलाई सबभन्दा पहिला हामी सेक्युरिटीमा जाने, सेक्युरिटीमा सेट सुपरभाइजर पासवर्डमा हामी यानि यो हार्ड डिस्कमा पासवर्ड लगाउने हो, सेट सुपरभाइजर पासवर्ड। अब यो ठाउँमा हामीले के गर्नुपर्ने हुन्छ, पासवर्ड लगाउनुपर्छ। जबसम्म यो पासवर्ड हामी लगाउँदैनौँ तबसम्म हार्ड डिस्कमा कसैले चलाउँछ कि वा जसको पर्सनल ल्यापटप हो त्यसले मात्रै युज गरिरहेछ र त्यसलाई पासवर्ड थाहा हुन्छ र उसले मात्रै गरोस् भनेर यो अप्सन एउटा राखिदिएको छ, जुन हामी यो सेटअप युजर पासवर्डमा हामी अब एउटा पासवर्ड लगाउँछौँ। जस्तै मैले AAA तिनवटा ए राखेँ, फेरि इन्टर न्यू पासवर्ड राखेँ अनि कन्फर्म न्यू पासवर्डमा फेरि हामीले फेरि तिनटै त्यही सेम पासवर्ड लगाउनु पर्ने हुन्छ, AAA। यो न्यू पासवर्ड र कन्फर्म पासवर्डमा सेम हुनु पर्यो अनि यसलाई हामी के गर्छौँ, इन्टर गर्छौँ। इन्टर पनि गऱ्यौँ। अब यो इन्टर गरिसकेपछि हामी हार्ड डिस्कमा सेल्फ युजर पासवर्डमा हामीले पासवर्ड लगाइसकेपछि अब हामीले यो अप्सन हेर्नु हाइलाइट भएको छ, हाइलाइट भयो। यसलाई चाहिँ हामी के गर्न सक्छौँ, अब यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ, जस्तै इनेबल र डिसेबल, इनेबल डिसेबल गर्न सक्छौँ। भने हामीले के गरेका छौँ त, सेट सुपरभिजर पासपोर्टमा मैले के गरेँ, पासवर्ड लगाएँ, पासवर्ड AAA तिनवटा ए राखेर बुट अप्सनमा भएको सेक्युर बुटलाई हामी इनेबल र डिसेबल यस अप्सनहरू चेन्ज गर्न सक्छौँ। भने जबसम्म त्यहाँ हार्ड डिस्कमा हामी पासवर्ड लगाउँदैनौँ तबसम्म यो सेक्युर बुट गर्न इनेबल र डिसेबल गर्न दिँदैन, यानि अप्सन चेन्ज गर्न दिँदैन। जब हामी हार्ड डिस्कमा पासवर्ड लगाउँछौँ अनि मात्रै यो अप्सनलाई हामी चेन्ज गर्न मिल्छ यो ल्यापटपमा। अनि अब यसमा हामीले यो डिसेबल गरिसकेपछि अब हामीले यसलाई सेभ गर्छौँ, किन पासवर्ड लगाएको छ, यो डिसेबल गरेको छ, हामी अप्सन चेन्ज गरेका छौँ भने अब यसलाई सेभ गर्नलाई हामीले के गर्छौँ, F10बाट F10 थिचेर सेभ गर्छौँ, सेभ कन्फर्म गर्छौँ, सेभ गर्छौँ, एस इन्टर गर्ने। अब हामी यसमा सेभ गरिसकेपछि अब हामी F12 गरौँ त। अब F12 मा हामी गरिसकेपछि अब डाइरेक्ट बुटमा गयौँ हामी। डाइरेक्ट बुटमा गइसकेपछि बुटमा हाम्रो के छ, हार्ड डिस्क र USB pen drive पनि देखाएको छ, हामी पेन ड्राइभ लगाइरहेछौँ है। भने अब हामीले पेन ड्राइभबाट बुट गर्दा पेन ड्राइभलाई सिलेक्ट गर्ने र इन्टर गर्ने। अब अघि हामीले के भन्थ्यो, सेक्युर बुट फेल भनेको थियो भने अब त्यो सेक्युर बुट फेल भन्दैन, अब डाइरेक्ट पेन ड्राइभबाट बुट हुन जान्छ। अब पेन ड्राइभबाट बुट भइरहेछ। यसरी हामीले यो मोडलको ल्यापटपमा नयाँ विन्डोज लगाउन सक्छौँ। र यो अब नयाँ विन्डोज कसरी लगाउने प्रोसेस के के हो हामी नेक्स्ट भिडियोमा हजुरहरूसँग एउटा भिडियो लिएर आउनेछु। र यो भिडियो आज हामी बायोस सेटअपमा गएर कसरी बायोस अप्सन मिलाउने बुटको लागि भन्ने यो भिडियो हजुरसँग सेयर गरेको छु। र आगामी दिनमा फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। हस्, धन्यवाद, नमस्कार।